Good evening and welcome यहाँहरू सबैजनालाई हाम्रो आजको सेसनमा स्वागत छ। नेपाल प्रहरीको एसआई तथा इन्सपेक्टरलाई लक्षित गर्दै आज हिजो है, आजभन्दा पनि सम्भवतः हिजो भयो हाम्रो परीक्षा। टाइम अलिकति म्यानेज नभएको हुनाले हामी आजको सेसनलाई अथवा भनौँ आज जुन तपाईँले प्रश्नहरू पाउनु भएको छ, कतिपयले आज मात्रै दिनुभएको छ होला, र त्यो परीक्षाको फिडब्याक सेसन, यहाँहरूको आइक्यू खण्डको फिडब्याक सेसन लिएर म उपस्थित भएको छु। त्यसभन्दा पछाडि अब आज अरू परीक्षाहरू तपाईँले दिनुभएको छ र ती परीक्षाहरूको पनि फिडब्याक योभन्दा पछाडि निरन्तर रूपमा आइ नै हाल्छ। र अहिलेको लागि चाहिँ म अब हाम्रो सेसनलाई अगाडि बढाउनतिर लाग्छु। के छ त हाम्रो अब आजको प्रश्नहरू, कस्तो रह्यो यहाँहरूको परीक्षा, त्यो सबै कुराहरूलाई अब एकैचोटि हामी कन्क्लुजनमा जाने हिसाबले अब फिडब्याक सेसनलाई म अगाडि बढाउँछु। हेर्नुहोस् प्रश्न कसरी सोधेको छ। पहिलो प्रश्नको रूपमा कोडिङ एन्ड डिकोडिङबाट हामीलाई यो प्रश्न छ। के भनेको छ भने in a certain code language, यदि कुनै कोड भाषामा हेर्नुहोस् त COMPUTRONE लाई यस्तो लेखिन्छ भने how is advantages written in that code हामीलाई सोधिएको छ। सो यसलाई कसरी बुझ्ने त, कसरी क्लियर गर्ने त? हेर्नुहोस् यसमा तपाईँले पहिला सुरु गिभन कन्डिसनलाई यहाँनिर हेर्नु पर्यो। COMPUTRONE यो हामीलाई दिएको छ र यसमा भएका अक्षरहरू यहाँ पनि छ, तर कसरी दिएको छ हेर्नुहोस्। PMOCTUENOR र यी अक्षरहरू एउटै छ भने तपाईँले के कुरा बुझ्नुपर्नेछ, के कुरा क्लियर हुनुपर्नेछ भन्दाखेरि सेम अक्षरहरू भनेपछि पोजिसन मात्रै हामीले चेन्ज भएको देख्ने हो। त्यसैले हेर्नुहोस् यो COMP चारवटा अक्षरलाई यहाँ COMP चारवटा अक्षर रिभर्स अर्डरमा राखिदिएको छ सुरुको चारवटालाई। त्यसपछि यो यु र टी बिचको दुईटालाई यहाँ टी र यु बनाएर राखेको देख्न सकिन्छ। र अब हेर्नुहोस् यता RONE जुन चारवटा छ यो RONE लाई पनि रिभर्स अर्डरमा राखेको देख्न सकिन्छ। That means हामीले के देख्दैछौँ भन्दा सुरुको चारवटालाई रिभर्स अर्डरमा, फेरि बिचको दुईटालाई रिभर्स अर्डरमा र त्यसपछिको चारवटालाई रिभर्स अर्डरमा राखेको छ भने अब हेर्नुहोस् सुरुको चारवटा ADVA हामीले राख्न सक्छौँ। ADVA लाई AVDA भनेर एउटा हाम्रो पहिलो कन्डिसन भयो। त्यसपछि हेर्नुहोस् एन र टी दुईटालाई टी र एन लेखौँ, उल्टो गरौँ, अनि त्यसपछि हामीले हेर्न सक्छौँ यो AGESलाई SEGA लेख्नु पर्यो। यसरी हेर्दाखेरि अब कुन हामीले देख्न सक्छौँ हेर्नुहोस् त AVDA TN, त्यो भनेको अप्सन नम्बर बीमा हामी हाम्रो एन्सरलाई देख्न सक्छौँ। यसरी हामीले कोडिङ एन्ड डिकोडिङको पहिलो प्रश्नको रूपमा, हाम्रो आजको इक्जामको पहिलो प्रश्नको रूपमा यो प्रश्नलाई समाधान गर्न सक्ने रहेछौँ। र यो सँगै हामी दोस्रो प्रश्नतिर जान्छौँ। प्रश्न नम्बर 2, दोस्रो प्रश्नले के दिएको छ त्यतातिर लागौँ। हेर्नुहोस् अब प्रश्न नम्बर 2ले हामीलाई के भन्दैछ। प्रश्न नम्बर 2 हाम्रो डिरेक्सन सेन्स टेस्ट भन्ने टपिकबाट छ र यो टपिकभित्र अब कसरी प्रश्न आएको छ, के सोधेको छ त, यसलाई क्लियर गर्ने पालो। हेर्नुहोस् के दिएको छ। A man faces towards north. सुरुमा हेर्नुहोस् है, नर्थ फेस गर्यो भनेको छ। Turning to his right he walks 25 meters. So सुरुमा ध्यान दिनुहोस्, एउटा मान्छे नर्थ फर्केर बसेको छ, मानव कुनै एउटा पोइन्टमा बसेको छ, नर्थतिर हिँड्यो त भनेको छैन, नर्थ फर्केर बसेको भनेको छ। अब ऊ नर्थ फर्केर बसेको मान्छे राइट टर्न गरेर 25 मिटर हिँड्यो, that means अब ऊ पूर्वतिर हिँड्यो भन्न खोजेको हो। यो कुरामा तपाईँ स्पष्ट हुनु पर्यो। 25 मिटर हिँड्यो कतातिर? पूर्वतिर, किनकि नर्थ फर्केको मान्छे राइट टर्न गरेर 25 मिटर हिँडेको हो, मतलब नर्थ फर्केको मान्छे इस्टतिर 25 मिटर हिँड्यो। He then turns to his left and walks 30 meter. Turns to the left and walks 30 meter हामीलाई सेकेन्ड कन्डिसनमा दिएको छ। फेरि हेर्नुहोस्, next he moves 25 meters to his right, फेरि राइट जाने अरे, यहाँबाट 25 मिटर जाने भनेको छ, त्यसैले अर्को 25 यहाँ गयो। He then turns to his right again and walks 55 meter. ध्यान दिनुहोस्, अब राइट भन्यो भने क्लकवाइज अर्थात् डाउनवार्ड्स जानुपर्छ र जाँदाखेरि 55 मिटर भनेको छ। के क्लियर हुनुहोस् भन्दा यहाँदेखि माथि पनि गएको छ नि एकपटक 30 मिटर, अब तल झर्दा पनि यदि ऊ यहाँबाट 30 मिटर झर्छ भने बराबरी लाइनमा आयो, यो तलको बराबरी लाइनमा आयो। 55 मिटर भनेको हुनाले अझै हामी कति जान्छौँ? 25 मिटर तल जान्छौँ। Finally he turns to his right and moves 40 meter. अब यहाँबाट राइट भनेको यता र कति भनेको छ 40। त्यसको लागि फेरि ध्यान दिनुहोस्, अघि यो पोइन्टबाट यता जाँदा 25 हो भने यहाँबाट यो बराबर पोइन्टमा आयो भने यो भनेको 25 हो। टोटल 40 मिटर भनेको छ। 40 मध्ये 25को हिसाब भयो भने अब 15 मिटर बाँकी र त्यो 15 भनेको यो 25 हो भने 15लाई हामी अलिकति यतासम्म मात्रै यसरी लान सक्छौँ। अझै यहाँनिर 10 मिटर जाने ठाउँ बाँकी छ भनेर हामीले क्यालकुलेसनमा चाहिँ राखिराख्नु पर्यो। अब in which direction is he from the starting point? Starting पोइन्टबाट कुन डिरेक्सन? हामीलाई डिस्टेन्स सोधेको छैन, वानली डिरेक्सन, मतलब यतातिर छ, अझै तल एक्ज्याक्टली साउथमा आउन भ्याएको छैन, इस्टतिरै छ। त्यसैले the direction is south east and south east is given in option number D. So यसरी हामीले अहिलेको प्रश्न 2 नम्बरको प्रश्नलाई समाधान गर्न सक्ने रहेछौँ। डिरेक्सन सेन्स टेस्टबाट सोधेको प्रश्न। यो सँगै हामी जान्छौँ प्रश्न नम्बर 3। 3 नम्बरको प्रश्न कसरी सोधेको छ, के दिएको छ, त्यो प्रश्नलाई समाधान गर्नतिर लागौँ। हेर्नुहोस् के छ प्रश्न नम्बर 3। यो प्रश्न छ मिसिङ नम्बरबाट, म्याट्रिक्सबाट, र कसरी समाधान गर्ने हो त यो प्रश्नलाई, कसरी बुझ्ने हो त हामीले अब खोजौँ। हेर्नुहोस् यहाँ क्वेसन मार्क छ, मतलब हेर्दाखेरि कि यो दुईटाबाट यो निकाल्ने हो कि तलको दुईटाबाट यो निकाल्ने हो। अब त्यसलाई लजिक कसरी खोज्ने हो भन्ने कुरा तपाईँले खोज्नुभयो होला। म सिधै लजिकमा जान्छु, म यसमा टाइम खर्च गर्दिनँ। हेर्नुहोस् यहाँ 27, यहाँ 7, 27बाट 7 इन्टु 2 14 घटायो भने 13 आउँछ, माथिको नम्बर आयो। फेरि हेर्नुहोस् 144बाट 45 इन्टु 2 90 घटायो भने यो 54 आउँछ, जुन कुरा माथि दिएको छ। That means अब 68 यो नम्बरबाट माइनस यसको डबल 32 इन्टु 2 घटायो भने यो भनेको 68, यो भनेको 64 घटायो भने 4 आउँछ, जुन कुरा हामीलाई अप्सन नम्बर सीमा दिएको देख्न सकिन्छ। यो म्याट्रिक्सबाट सोधेको अर्को एउटा प्रश्न थियो हामीलाई यो मिसिङ नम्बरको पार्टमा। सो यो सँगै फेरि अगाडि बढिहालौँ। लजिक धेरै डिस्कसन गर्नुपर्ने खालको प्रश्न छैन, डिस्कसन गर्नुपर्ने प्रश्नमा हामी समय लगाउँछौँ। अहिलेलाई 4 नम्बर प्रश्नतिर अगाडि बढौँ। कसरी दिएको छ प्रश्न नम्बर 4 हेर्नुहोला। यो प्रश्न हेर्नुहोस्, यो प्रश्नले हामीलाई कसरी सोधेको छ, के सोधेको छ, यसलाई बुझ्नतिर लागौँ। Which of the region in the following figure represents students who study both physics and mathematics? अर्थात् फिजिक्स र म्याथमेटिक्स दुवै अध्ययन गर्ने विद्यार्थीको सङ्ख्यालाई ध्यान दिनुहोस् है, फिजिक्स र म्याथमेटिक्स दुवै अध्ययन गर्ने विद्यार्थीको सङ्ख्यालाई कुन सिम्बोलले जनाएको छ, कुन रिजनले रिप्रेजेन्ट गरेको छ भनेर हामीलाई सोधेको छ। हेर्नुहोस् यो फिजिक्स भन्ने बित्तिकै हामीले हेर्छौँ यो जोन हो, this is physics, र अर्को म्याथमेटिक्स भनेपछि यो जोन। That means physics र म्याथमेटिक्स दुवैमा पर्ने जोन भनेको यो बी र सी हो। त्यसैले हाम्रो एन्सर बी प्लस सी हुनुपर्छ, which is given in option number B. So यो कुरा क्लियर हुनुहुन्छ। यस सँगसँगै फेरि यहाँनिर ध्यान दिनुहोस्, तपाईँले सर त्यो बायोलोजीवाला सीलाई किन लिनुभयो भन्नु होला। एक्सेप्ट बायोलोजी हामीलाई कतै पनि भनेको छैन, एक्सक्लुडिङ बायोलोजी कतै पनि भनेको छैन। फिजिक्स एन्ड म्याथमेटिक्सभित्र जे जे पर्छन् दुवैमा पर्ने जति पनि आउन पायो, चाहे त्यो केमिस्ट्री, बायोलोजी, जुलोजी जेमा पनि परोस्, बायोलोजी, बोटनी, अब बायोलोजीभित्रै बोटनीका कुराहरू होइन, जे जे भने पनि, जे जे हामीलाई डायग्राममा अरू दिएको भए पनि हामीलाई केसँग मात्रै मतलब छ, फिजिक्स एन्ड म्याथमेटिक्ससँग मात्रै मतलब छ। बाँकी जुनसुकै डायग्राम जसरी दिएको भए पनि हामीलाई आवश्यक केही पनि पर्दैन। त्यसैले फिजिक्स र म्याथमेटिक्सको इन्टरसेक्सनभित्र जे जे पर्छ त्यो नै हाम्रो एन्सर हुनुपर्छ भनेर बुझ्नुहोस्। यो सँगै हामी जान्छौँ नम्बर 5मा। क्वेसन नम्बर 5ले हामीलाई कसरी के सोधेको छ हेर्नुहोस्। नम्बर 5को क्वेसन छ नम्बर सिरिजबाट, र यो प्रश्न कसरी दिएको छ, कसरी सोधेको छ यो प्रश्नले हेर्नुहोस्। 7बाट 8 थोरै बढेको छ, अब कसरी बढेको हो चेक गरौँ। 1ले बढेको छ। 8बाट 12 4ले बढेको देखिन्छ। 12बाट 39 यो भनेको 27ले बढेको देखिन्छ। 39बाट 55 16ले बढेको देखिन्छ। 55बाट 180 भनेपछि 25 125ले बढेको देखिन्छ। अब हेर्नुहोस्, यसरी हामीले डिफरेन्स हेऱ्यौँ भने अब अरू पनि विभिन्न तरिकाले हेऱ्यौँ होला र त्यसमा अब मैले आउँदाखेरि के भन्छु, यदि हामीले यसरी हेर्छौँ भने के देखिन्छ होला त भनेर हेर्नुहोस्। यहाँ यो वानलाई त थाहा हुँदैन, तर फोर भनेको त हामीलाई थाहा छ टूको स्क्वायर हो, 27 भनेको थ्रीको क्युब हो, 16 भनेको फोरको स्क्वायर हो, 125 भनेको फाइभको क्युब हो। मतलब यहाँ पनि क्युब नै गरेको होला सायद, किनकि पालो पालो आइरहेछ स्क्वायर क्युब स्क्वायर क्युब, त्यसैले 1 cube, 2 square, 3 cube, 4 square, 5 cube। अब सिक्स स्क्वायरको डिफरेन्स बन्नुपर्छ। सिक्स स्क्वायरको डिफरेन्स भनेको यहाँनिर 36ले बढ्नुपर्छ। That gives 216 as our answer. Option number C हाम्रो करेक्ट एन्सर हुन्छ भनेर बुझ्न सकिन्छ अहिलेको प्रश्नमा। So this is question number 5 and now we are going to question number 6। कसरी के सोधेको छ प्रश्न नम्बर 6ले, त्यो प्रश्नलाई हामी एकपटक हेरौँ के दिएको छ। 6 नम्बरको प्रश्न। अब धेरैजनाले बिगार्ने, धेरैजनालाई कन्फ्युजन हुने प्रश्न र यसमा तपाईँले एन्सर के निकाल्नु भएको छ त्यो पनि थोरै जानकारी मलाई गराउनुहोस्। मैले तपाईँको मेसेज यो कमेन्टहरू पनि हेरेको छैन, so I will try to look at it है। तपाईँहरूको कमेन्टहरूलाई म एड्रेस गर्ने प्रयास पनि गर्छु if possible भयो भने। र अब यसमा यो प्रश्नमा चाहिँ के हो त, तपाईँले हेर्नुहोस् र भन्नुहोस्। मन्डे भन्नुभएको रहेछ है। अब हेरौँ के छ त, कसरी गर्ने हो त भनेर हेरौँ। यदि अस्तिको हिजो अथवा यहाँ हेरौँ, if the day before day before yesterday, हिजोको अस्ति वा अस्तिको हिजो, day before day before yesterday हामीलाई भनेको छ। सो यो टुडे भन्ने लाइन हामीले तान्छौँ भने हेर्नुहोस् मैले कसरी सिकाएको हुन्छु भने यो भनेको जहिले पनि एस्टरडे एस्टरडे, यो एकचोटि डे बिफोर एस्टरडे, एकचोटि डे बिफोर, र यो भनेको दुईचोटि डे बिफोर, यो चाहिँ दुईचोटि डे बिफोर हो, डे बिफोर एस्टरडे। सो यसरी आउँछ भने अब हेर्नुहोस् यो दिन 4 डेज आफ्टर फ्राइडे हो रे, शुक्रबारभन्दा 4 दिनपछि हो रे। त्यसो हो भने शुक्रबारभन्दा एक दिनपछि शनिबार, 2 दिनपछि आइतबार, 3 दिनपछि सोमबार, 4 दिनपछि मङ्गलबार। यो दिन मङ्गलबार हो रे, ट्युजडे हो रे। त्यसो हो भने हामीलाई सोधेको छ what day will it be on day after day after tomorrow, भोलिको पर्सि अथवा पर्सिको भोलिपल्ट के बार पर्छ भनेको छ। This is tomorrow, tomorrow, यसमा डे आफ्टर हो, एकचोटि डे आफ्टर र दुईचोटि डे आफ्टर भनेको हुनाले हामी यो दिनमा जानुपर्ने छ। अब हेर्नुहोस् हामी फरवर्ड क्रममा जाँदैछौँ। ट्युजडेबाट, के अरे ट्युजडेबाट यहाँ पुग्यो वेनसडे, यो पुग्यो थर्सडे, आज फ्राइडे, भोलि स्याटरडे, पर्सि सन्डे, र हामीलाई सोधेको दिन के पर्दो रहेछ, मन्डे पर्दो रहेछ। त्यसैले हाम्रो answer option number B Monday भनेर आउनुपर्छ, जुन कुरा लगभग लगभग मैले सबैजनाको एन्सरमा एउटै नै देखेको छु तपाईँहरूको कमेन्टमा। सो I guess सबैजनाले मिलाउनु भएको छ। यस्तो प्रश्न हामीले पहिला पनि डिस्कसन गरिसकेको, योभन्दा अगाडिका एक्जाममा पनि हामीले यस्तो प्रश्न हेरिसकेको हो र अलिकति केही कुराहरू मात्रै मैले चेन्ज गरेको थिएँ। So let's go to question number 7। Number 7को प्रश्नले हामीलाई कसरी सोधेको छ त्यो प्रश्नलाई समाधान गर्नतिर हामी लाग्छौँ। हेर्नुहोस्, कम्प्लिट the number analogy. कति आयो यसको एन्सर भन्नुहोस् त। दिइएको नम्बर एनालोजी पुरा गर्नुहोस् भनेको छ। कति आयो एन्सर? अलिकति एक्स्ट्रा खालको प्रश्न थियो। 42को 20 हुन्छ भने 42मा 2 घटेर आधा गराएको हो। 28मा पनि 2 घटाएर आधा गरे 13 आउँथ्यो, अप्सनमा छैन। अरू विभिन्न तरिकाले हामीले सोच्यौँ होला र यहाँ चाहिँ अलिकति लजिक एक्स्ट्रा थियो, अलिकति फरक तरिकाले लजिक आएको थियो। हेर्नुहोस् कसरी सोधेको छ, कसरी गर्नुपर्ने छ, यसलाई बुझौँ। यो 4 भयो, 4को स्क्वायर 16 अनि 2को स्क्वायर 4, 16मा 4 जोड्यो भने 20 हुन्छ। हेर्नुहोस् त कस्तो मजाले प्रश्न आएको छ घुमाएर। अब यसो हो भने हेर्नुहोस् के गर्न सकिन्छ त भन्दा 28 आयो भने 2को स्क्वायर 4 अनि यो 8को स्क्वायर 64 जोड्यो भने 68 आउँछ। त्यसैले हाम्रो एन्सर अप्सन नम्बर सी हुन्छ भनेर भन्न सकिन्छ। 68 option number C. कसरी डिजिटहरूलाई स्क्वायर गरेर जोडेर एन्सर आएको रहेछ भनेर बुझ्न सकिन्छ। नम्बर एनालोजीबाट अलिकति इन्ट्रेस्टिङ तरिकाले सोधेको प्रश्न थियो यो। यो सँगै हामी 8 नम्बरतिर जान सक्छौँ। प्रश्न नम्बर 8लाई हेर्न सक्छौँ, कसरी मिलाउन सकिन्छ, के गर्न सकिन्छ। Let's go to question number 8 and try. के छ त प्रश्न, कसरी सोधेको छ हेर्नुहोस्। ऱ्याङ्किङ अर्डरबाट वान्स अगेन यो एउटा इम्पोर्टेन्ट प्रश्न मैले अगाडिका सेटहरूसँगै यो सेटमा पनि नयाँ नम्बरहरू, डाटाहरू चेन्ज गरेर राखेको छु। प्रश्न कसरी दिएको छ, कसरी सोधेको छ, त्यो कुरालाई बुझौँ। In a row of some people, Ashish is 11th from the left. So हामीलाई दुईजना दिएको छ, आशिष, एउटा आशिष दिएको छ। Ashish is at 11th from the left end and there is another person, Salman, who is at 20th from the right end. 20औं नम्बरमा पर्छ राइट साइडबाट। अब यसो हुँदा if they interchange their positions, यदि उनीहरूले पोजिसन इन्टरचेन्ज गर्छ भने, हेर्नुहोस् है, यदि पोजिसन इन्टरचेन्ज गर्छ भने अब हामीले हेर्छौँ पोजिसन इन्टरचेन्ज गर्दाखेरि के हुन्छ त। त्यसपछि भनेको छ Ashish becomes 17th from the left. आशिषको दुवै पटक एउटै साइडबाट दिएको हुन्छ अथवा जसको पनि ऱ्याङ्क दिएको हुन्छ इन्टरचेन्ज पछि, त्यो लेफ्टबाट भनेको छ भने लेफ्टबाटै दिन्छ, राइटबाट भनेको छ भने राइटबाटै दिन्छ। अब हेर्नुहोस्, आशिषको ऱ्याङ्क 17 हुन्छ अरे। र यो बेला मैले तपाईँलाई के कुरा सिकाएको छु एभ्री टाइम भन्दाखेरि, यस्तो प्रश्न आउँछ जब इन्टरचेन्ज गर्ने भने त्यो बेलामा अरू केही नगर्नुहोस्, जसको ऱ्याङ्क दुई पटक आएको छ उसको नयाँवाला ऱ्याङ्क लिनुहोस् 17, र अर्कोको पुरानो ऱ्याङ्क लिनुहोस्, एउटा दिएको छ 20, अनि त्यसपछि एक घटाइदिनुहोस्, यसले आउँछ total number of people in the line. उक्त लाइनमा जम्मा कतिजना छन् भनेर सोधेको छ। त्यसैले हाम्रो answer option number B 36 आउनुपर्छ भनेर बुझ्नुपर्छ। यो इन्टरचेन्ज गर्ने प्रश्नमा अरू केही गर्नु पर्दैन। इन्टरचेन्ज पछि जसको ऱ्याङ्क दिएको छ उसको चाहिँ त्यही नयाँवाला ऱ्याङ्क लिने, अर्कोको पुरानोवाला ऱ्याङ्क लिने, दुईटालाई जोडेर एक घटाउने, एन्सर आइहाल्छ। अरू सोचिराख्नुपर्ने आवश्यकता यसमा पर्दैन। Now we go to question number 9। के सोधेको छ त, कसरी सोधेको छ, let's try to understand question number 9। हेर्नुहोला के दिएको छ। यो प्रश्न अलिकति एक्स्ट्रा, अलिकति म्याथमेटिक्स, अलिकति अल्जेब्रा, यसलाई हामीले कसरी भनौँ, यो फरक तरिकाले आएको छ भनेर बुझ्नुहोस्। र हाम्रो एकजना साथीले सोध्नु भएको छ, सन्देशले के सोध्नु, प्रायोरिटिज भन्नुभएको। प्रायोरिटिज भनेको चाहिँ यस्तो हो, फर्स्ट प्रायोरिटी तपाईँले यसरी बुझ्नुहोस्, त्यहाँनिर भन्न त भनिन्छ प्रायोरिटिज होइन, प्रायोरिटिज भनेर एक्ज्याक्टली कहीँ पनि मेन्सन गरेको चाहिँ छैन, तर के कुरा चाहिँ बुझ्न सकिन्छ भने प्रायोरिटी भनेको केसमा मैले चाहिँ एउटा प्रायोरिटी चाहिँ क्लियरली के भन्छु भन्दा तपाईँहरूले पहिलो प्रायोरिटी नम्बरलाई दिनुहोस्। एनालोजी सल्भ गर्दा जस्तो मैले 12को मानौ कतै अरू कुनै 21 भने पहिलो कुरा त के सम्झिनुहोस् भने यो नम्बर, अब 21को ठाउँमा मानौ 12को 28 आयो, पहिलो कुरा त 12लाई एज अ होल सिँगै नम्बरको रूपमा जति सक्दो हेर्नुहोस्, सम्बन्ध बनाउने प्रयास गर्नुहोस् होइन 12बाट। अब 12बाट सम्बन्ध बन्दैन भने अनि त्यसपछि बल्ल अरू अरू कुराहरू हेर्दै जाने हो, बल्ल त्यसपछि अङ्कलाई छुट्याएर जोड्ने, स्क्वायर गर्ने, गुणन गर्ने लगायतको कुरामा हामी जाने हो। त्यसैले एनालोजीमा प्रायोरिटी भनेर एक्ज्याक्टली चाहिँ काहीँ पनि छैन। यो कहिलेकाहीँ दुईवटा यो कस्तो चाहिँ सोध्ने गरेको छ भने प्राइम नम्बरहरूको बिचमा, जस्तो 19 र 29 भनेर कतै आयो भने तपाईँले के सोच्नुहोस् भन्दा यो दुईवटा प्राइम नम्बर दिएको छ, बिचमा एउटा ग्याप राखेर, भनेको प्राइम नम्बर त 19 पछि एउटा 23 अनि एउटा 29। सो यस्तो बेलामा चाहिँ प्राइम नम्बर मात्रै दिएको छ भने त्यो लजिक चाहिँ आउन सक्छ, अदरवाइज त्यस्तो खालको लजिक चाहिँ युज गर्ने गरेको छैन है। ल, यो प्रश्नलाई समाधान गर्नतिर हामी लाग्छौँ। हेर्नुहोस् यो प्रश्न के हुन्छ, कति आउँछ, यो हामीले अब के गर्न सक्छौँ है। यो प्राइमभन्दा बाहेक अरूमा कुनै पनि त्यस्तो छैन है, अर्डर भन्ने कुरा चाहिँ हुँदैन। त्यो मान्छे अब कसैले आफूले पढाउँदाखेरि बनाएको आफ्नो ठाउँ छ, तर त्यो कहीँ पनि कतै पनि कुनै पनि ठाउँमा त्यो खालको लजिक यो हुनुपर्छ भनेर चाहिँ अर्डर चाहिँ कहीँ पनि छैन है। ल हेर्नुहोस्, अब यहाँ के देख्न सकिन्छ, ए प्लस बी भनेको 13, ए प्लस बी भनेको 13, अनि A cube plus B cube दिएको छ, A cube plus B cube दिएको छ भने अब हेर्नुहोस् A cube plus B cube हामीलाई दिएको छ, तर यसको फर्मुला हामीलाई थाहा छ। के थाहा छ, ए स्क्वायर प्लस एबी, अथवा अगाडि ए प्लस बी राखौँ, ए प्लस बी प्लसवाला अगाडि, अनि A square minus AB plus B square, हाम्रो यस्तो फर्मुला बन्छ। र यसमा अब ए प्लस बी पनि थाहा छ भने त अब A square minus AB plus B square गर्नु पर्यो भने A cube plus B cube divide by A plus B भयो। र यसलाई सिम्प्लिफाई गर्दाखेरि ए क्युब प्लस बी क्युबको भ्यालु दिएको छ 559 divide by A plus B भनेको 13, डिभाइड गरेर हेर्नुहोस् 13 चौके 52, 13 तिया 39, 43 आयो। यसको भ्यालु आयो कति, 43। र यसरी 43 आयो भने अब हामीलाई ए स्क्वायर प्लस बी स्क्वायरको भ्यालु कति हुन्छ भनेर सोधेको छ। फेरि हेर्नुहोस् यो भ्यालु त हामीलाई ए स्क्वायर प्लस बी स्क्वायरको चाहिएको हो, तर हामीलाई फेरि के चाहिएको छैन। अब के चाहिएको छ त्यो कुरालाई एकचोटि राम्रोसँग हेरौँ। यो 43 भनेको यसको भ्यालु है, 43 यसको भ्यालु हो।
अब ए प्लस बीको भ्यालु थाहा छ भने यसलाई स्क्वायर गरेर हेरौँ न। A square plus 2AB plus B square हामी गर्न सक्छौँ, राइट? यसरी गर्न सक्छौँ भने अब हामीलाई यसको भ्यालु त थाहा छ। ए प्लस बी भनेको त थाहा छ, हेर्नुहोस्, 13, 13 square equal to A square plus 2AB plus B square। यसको अर्थ अब 169 भयो, इक्वल टु यहाँनिर ए स्क्वायर माइनस अथवा भनौँ यही भ्यालु हामीले राख्ने हो भने माथि घटाएर राख्न पनि मिल्यो। हेर्नु होला, अब यसैलाई हामीले घटाएर राखिदिउँ, यो 169 आइहाल्यो, equal to A square minus AB plus B square मैले गरेँ। अनि प्लस यो माइनस एबीको सट्टा यहाँ प्लस एबी जोडेर मैले थ्री एबी बनाएँ। अब हेर्नुहोस्, यो भनेको 169 equal to A square minus AB plus B square त यहाँ छ, त्यो भनेको 43 हो, प्लस थ्री एबी। अब थ्री एबी भनेको हेर्नुहोस् कति आउँछ, 169 minus 43, this equals to यता 69 यता 43 भनेपछि 100 9 3 26, 126 आउँछ भने एबी भनेको कति आयो? चार तिनले चार पटक, चार दुई 42 आयो। त्यसो हो भने अब हामीलाई सोधेको छ ए स्क्वायर प्लस बी स्क्वायरको भ्यालु। हेर्नुहोस्, नाउ अब यो भ्यालुमा लगेर राखौँ, A square minus AB plus B square, यो भनेको हामीलाई दिएको छ 43, यसको ठाउँमा एबी हामीलाई थाहा भयो। So A square minus AB भनेको 42 plus B square equal to 43। त्यसैले A square plus B square राख्यो भने यो 42 उता जान्छ प्लस भएर, र यो भनेको अब कति हुन्छ? 85 आउँछ, जुन कुरा हामीलाई अप्सन नम्बर एमा दिएको देख्न सकिन्छ। क्यालकुलेसन अलिकति एक्स्ट्रा आउँछ, क्यालकुलेसन अलिकति हामीले धेरै गर्नुपर्छ, तर ट्राई गर्दाखेरि तपाईँले नम्बर राखेर ट्राई गर्न पनि सक्नुहुन्छ। सर्टकट भनेको चाहिँ त्यही हो। के गर्नु पर्यो भन्दा म्याथमेटिकल्ली चाहिँ यही हो कुरा, तर तपाईँले नम्बर राखेर जस्तो ए र बीको ठाउँमा मानौ अब तपाईँले 5 र 8 राखेर ट्राई गर्न मिल्यो। हेर्नुहोस् है, म इक्जाम्पल दिन्छु। मानौ 5 र 8 राखेर ट्राई गर्न मिल्यो। 5 प्लस 8 इक्वल टु 13 भएको भए 5 क्युब प्लस 8 क्युब गर्दा 8 क्युब 512, 5 क्युब 125, यो त 559सँग मिल्दैन। मिल्दैन भने अर्को कुनै राख्न सक्नुभयो, 6 र 5 राख्न सक्नुभयो, छ र सरी 6 र 7 राख्न सक्नुभयो। 6 र 7 गरे पनि एक 13 हुन्छ। त्यसो हो भने 6को क्युब प्लस 7को क्युब गऱ्यो भने कति हुन्छ? 6को क्युब 216, 7को क्युब 343, यो भनेको 559 आयो। 6 र 7मा आयो भने अब तपाईँले के गर्न पाउनुभयो? 6 स्क्वायर प्लस 7 स्क्वायर गर्नुहोस्, एन्सर आयो। सो चेक गर्न चाहिँ सक्नुहुन्छ। सर्टकट भनेको तपाईँले के गर्न पाउनुभयो? नम्बर आफैले सपोज गरेर अलिक छिटो गर्न चाहिँ सकिन्छ। मैले भनेको कुरा बुझ्नुभयो है? हेर्नुहोस् त, यो के गर्न सकियो? 6 र 7 राखेर ट्राई गर्नुहोस्, एकचोटि 8 र 5 राखेर ट्राई गर्नुहोस्, त्यसपछि 4 र 9 राखेर ट्राई गर्नुहोस्। जुनबाट छिटो एन्सर आउँछ अथवा जुनबाट हामीले जान सक्छौँ त्यो हिसाबले त्यो गर्न सकियो। तर अब फर्मुलाको कुराहरू पनि तपाईँलाई अलिकति आइडिया होस् भन्ने हिसाबले 6 र 7मा मिलेको देखियो, त्यही भएर सिधै 6को स्क्वायर प्लस 7को स्क्वायर गरेपछि, 6 स्क्वायर प्लस 7 स्क्वायर गरेपछि 6को स्क्वायर 36 प्लस 49, यो भनेको 85, डाइरेक्टली गर्न पाइयो। यो चाहिँ आफैले तपाईँहरूले ट्राई गर्नुपर्छ है। सर्टकट त्यसरी गर्नु ठिक छ, सर्टकट गर्न मिलिहाल्यो नि। मैले प्रोसेस पनि देखाइदिएँ। सर्टकट भनेको चाहिँ तपाईँले सपोज गर्दै 6 र 7 मान्नुहोस्, 5 र 8 मान्नुहोस्, 4 र 9 मान्नुहोस्, त्यसरी गर्न सक्नुहुन्छ है। ल, अगाडि बढौँ, हामी अर्को प्रश्नमा जान्छौँ। अर्को प्रश्न के छ? अर्को प्रश्नलाई थोरै बुझ्नतिर लाग्छौँ है त। प्रश्न नम्बर 10, 10 नम्बरको प्रश्न हेर्नुहोस्। यो प्रश्नले हामीलाई भनेको छ, what will come in place of the question mark in the given equation if plus and minus are interchanged and into and divide are interchanged? So हामीलाई प्रश्नले भनेको छ, के भनेको छ भन्दाखेरि यहाँनिर हामीलाई दिएको इक्वेसनमा, दिएको इक्वेसन भनेको 15 22 11 8 3मा के गर्नु भनेको छ हेर्नुहोस् त। प्लस र माइनस इन्टरचेन्ज गर्नु रे। प्लसको ठाउँमा माइनस राखौँ, माइनसको ठाउँमा 11 र 8को बिचमा प्लस राखौँ। पहिलो इन्टरचेन्ज गरियो। त्यसपछि हेर्नुहोस्, दोस्रोमा इन्टुको ठाउँमा डिभाइड राख्नुहोस् भनेको छ। इन्टुको ठाउँमा डिभाइड, डिभाइडको ठाउँमा इन्टु राखौँ। अब मिल्छ कि मिल्दैन अथवा क्वेसन मार्कको ठाउँमा कति आउँछ भनेको छ, त्यति गर्ने हो। हेर्नुहोस् कति आउँदो रहेछ, खोजौँ अब। 15को 15 माइनस 22 बाई 11 भनेको 2 प्लस 8 तिया 24, यो भनेको 15मा 2 घटे 13, 13 र 24ले कति भयो? 37। अप्सन नम्बर सी हाम्रो करेक्ट एन्सर आउने देखिन्छ। सो यो खासै केही त्यस्तो दुःख गर्नुपर्ने कुरा होइन, मात्र प्रश्नले भनेअनुसार हामीले रिप्लेस गऱ्यौँ र रिप्लेस गर्ने बित्तिकै हाम्रो बाँकी क्यालकुलेसन बदमास रुल अनुसार पहिला डिभिजन, त्यसपछि मल्टिप्लिकेसन, एडिसन, सब्ट्र्याक्सन हामी सँगसँगै गर्न पनि सक्छौँ। त्यसमा एडिसन अगाडि सब्ट्र्याक्सन पछाडि भनेको खासै त्यस्तो केही होइन। एडिसन सब्ट्र्याक्सन सँगै गर्न मिल्छ, मल्टिप्लिकेसन डिभिजन चाहिँ एकैपटक गर्न मिल्दैन, अथवा मल्टिप्लिकेसन डिभिजनलाई चाहिँ हामीले पालो पालो गर्नुपर्ने हुन्छ यदि एकै ठाउँमा छ भने। मल्टिप्लिकेसन र डिभिजन सँगसँगै छ भने, सँगसँगै छैन बिचमा प्लस छ भने यताको एकचोटि यताको एकैचोटिमा एउटै लाइनमा हामीले दुईवटा हिसाब गर्न सकिन्छ। सो यसमा मैले केही अरू धेरै भन्नु पर्दैन। 11 नम्बर प्रश्नमा हामी जान्छौँ। हेर्नुहोस्, 11 नम्बर प्रश्नले के दिएको छ, कसरी सोधेको छ, यो कुरालाई बुझ्नतिर लागौँ। हेर्नुहोस् है त, Large number of people living in the low-lying areas has been evacuated during the last few days to safer places. एउटा हामीलाई केस दिएको छ, एउटा कन्डिसन दिएको छ। कुनै एउटा ठाउँमा एउटा अलिकति समथर ठाउँ, अलिकति गहिरो ठाउँ, त्यस्तै केही ठाउँमा अब इभ्याकुएसन गरियो अथवा त्यहाँको मान्छेहरूलाई खाली गरियो, त्यहाँबाट बस्ती अथवा त्यहाँको मान्छेहरूलाई स्थानान्तरण गरियो, सेफर प्लेसेसहरूमा, यो सुरक्षित ठाउँहरूमा पठाइयो। स्टेटमेन्ट वानले हामीलाई दिएको छ। त्यसै गरी स्टेटमेन्ट टूमा हेर्नुहोस्, the government has rushed in relief supplies भनेको राहत सप्लाईहरू त्यहाँनिर गभर्मेन्टले पठाइरहेछ to the people living in the affected areas. That means अब के बुझ्नु पर्यो यो दुइटालाई हेरेर हामीले? हेर्नुहोस्, कज एन्ड इफेक्ट भन्ने टपिकबाट सोधेको प्रश्न हो। यसमा तपाईँले के बुझ्न सक्नुभयो त? हेर्नुहोस् त, माथि के भनेको छ? Large number of people are evacuated अथवा भनौँ एकदम धेरै मान्छेलाई त्यो ठाउँबाट स्थानान्तरण गरेर अर्को ठाउँमा पठाइएको छ, एउटा कुरा। दोस्रो नम्बरमा रिलिफ पनि बढाइरहेछ अथवा राहत सामग्री पठाइरहेछ भने के बुझ्नु पर्यो तपाईँले भन्दा त्यहाँ कुनै न कुनै बाढी लगायतको त्यस्तै केही डुबानको घटनाहरू त्यहाँनिर घटेको देखिन्छ, राइट? बाढी आयो अथवा डुबान केही भयो, त्यो खालको घटना घटेको होला पक्कै पनि। र त्यही घटनाको कारणले पक्कै पनि यो दुवै घटनाहरू त्यसकै कन्सिक्वेन्सेसको रूपमा, त्यसकै इफेक्टको रूपमा आएको जस्तो यहाँनिर देखिन्छ, किनकि दुइटै एउटै खालको केस छ। त्यसैले तपाईँले के भन्नु पर्यो भने दुवै घटनाहरू, दुवै स्टेटमेन्टहरूले के रिप्रेजेन्ट गर्छ भन्दा यी दुवै चाहिँ कुनै एउटा कारणले गर्दा घटेका घटनाहरू अथवा कुनै एउटा कमन कारणले गर्दा परेका प्रभावहरू हुन् भनेर भन्न सकिन्छ। त्यसैले अब हेर्नुहोस् यहाँ के छ त भन्दा अब स्टेटमेन्ट वान र टू दुवै कुनै एउटा कमन कजले गर्दा गरेका घटेका घटनाहरू हुन्। त्यसैले हेर्नुहोस्, both statement 1 and 2 are effects of independent causes भनेको सीले इन्डिपेन्डेन्ट कजेस त होइन, किनकि दुइटै एउटै खालको घटनाले गर्दाखेरि भएको देखिन्छ। त्यसैले के गर्न पाइयो? Both statement 1 and 2 are effects of some common cause. त्यो भनेको बाढी अथवा केही कारणले गर्दाखेरि दुवै एउटै कारणले गर्दा घटेका घटनाहरू जस्तो देखिन्छ। त्यसैले हाम्रो एन्सर हुनुपर्छ अप्सन नम्बर डी। अहिलेको प्रश्नमा कज एन्ड इफेक्टबाट सोधिएको अर्को एउटा प्रश्न थियो यो। यो सँगै हामी जान्छौँ 12 नम्बरको प्रश्न। 12 नम्बर प्रश्नले के भनेको छ, यो प्रश्नलाई बुझ्नतिर लागौँ। यो प्रश्न त यति सजिलो बनाइदिएको छु मैले है, न्युमेरिकलबाट यति सजिलो प्रश्न तपाईँले देख्नु भएको छ, लाग्यो होला यस्तो प्रश्न त किन सोध्नु भएको होला जस्तो पनि। हेर्नुहोस्, एउटा वस्तुको मूल्य रु 75 थियो, त्यसको मूल्य पहिले 20% बढाइयो, त्यसपछि 20%ले घटाइयो भने हालको मूल्य कति होला? यतै सजिलो प्रश्न। अब हेर्नुहोस् के दिएको छ, एउटा वस्तुको मूल्य 75 छ, डाइरेक्ट निकाल्ने कसरी? हेर्नुहोस्, पहिला 20%ले बढाइयो भने 120% बनाइयो, अनि आएको भ्यालुलाई फेरि 20%ले घटाइयो भने 80% बनाइयो। यही हो हाम्रो कुरा, डाइरेक्टली गर्ने भनेको यही हो। ल हेर्नुहोस् कति हुन्छ, 75 इन्टु 120 बाई 100 इन्टु 80 बाई 100। अब अरू तरिका पनि छन्, अरू तरिकाले पनि गर्न मिलिहाल्छ, तपाईँले गर्नुभएको छ भने that's fine. अब डाइरेक्टली गऱ्यो भने के हुँदो रहेछ हेर्नुहोस्, एउटा एउटा जिरो काटियो यहाँसँग र 25ले 3 पटक र 4 पटक यहाँ भाग गयो, 4ले 8लाई 2 पटक गयो। अब हेर्नुहोस् 12 दुना 24, 24 त्यहाँ 72। त्यसैले हाम्रो एन्सर अप्सन नम्बर ए 72 आउनुपर्छ। सिम्पल कुरा छ, होइन तपाईँले 75को 20% निकाल्नुहोस् 15, 15 जोडेर 90 बनाउनुहोस्, फेरि 90को 20% घटाउनुहोस्, त्यसरी गरे पनि भयो। मैले गरेको तरिका नै गर्नुपर्छ भन्ने छैन। कन्सेप्ट तपाईँले बुझ्नु पऱ्यो क्लियरली, दिइएको कन्सेप्ट के हो, दिएको प्रश्नले सोधेको कुरा के हो, त्यसलाई त्यही अनुसारले एड्रेस गर्न चाहिँ सक्नु पऱ्यो। अहिलेलाई यो प्रश्नलाई धेरै सोच्नुपर्ने, धेरै दिमाग लाउनुपर्ने प्रश्न होइन। 75बाट तपाईँले 20% निकाल्नुहोस्, 75को 20% भनेको 7.5 इन्टु 2 15 आयो, 75मा 15 जोडे 90 भयो, यो भनेको 90, फेरि 90को 20% भनेको 9 दुना 18, 18 भयो भने 90 माइनस 18 गरेर 72, यसरी गर्नु भएको छ भने पनि कुरा एउटै नै हो। सो यसमा हामीले अरू टेन्सन मान्नुपर्ने ठाउँ छैन। हामी जान्छौँ 13 नम्बरको प्रश्नमा। के छ प्रश्न नम्बर 13?
त्यो प्रश्नलाई बुझ्नतिर लागौँ। प्रश्न नम्बर 13 टाइम एन्ड वर्कबाट छ र के दिएको छ, कसरी सोधेको छ, यो प्रश्नलाई पनि बुझौँ। अलिकति फरक तरिकाले हामीलाई सोधेको प्रश्न छ। ए र बी मिलेर एउटा काम 30 दिनमा पुरा गर्न सक्छन्, दुवैजना मिलेर। हेर्नुहोस् है प्रश्नले भनेको कुरा, एले 16 दिन काम गरेपछि, यहाँनिर तपाईँ झुकिनुहुन्छ, ध्यान दिएर हेर्नुहोस्। A and B together can do a piece of work in 30 days. 30 दिनमा एउटा काम गर्न सक्छन्। एले 16 दिन काम गर्यो, दुवै मिली काम गर्यो भनेर कतै भनेको छ? प्रश्नले कहीँ पनि दिएको छैन दुवै मिली काम गर्यो भनेर। एले 16 दिन काम गरेपछि बाँकी काम बीले आएर 44 दिनमा पुरा गर्यो। ल हेर्नुहोस् प्रश्नले भनेको कुरा। र यसो हो भने अब कसरी मिलाउने त यो प्रश्नलाई, कसरी हामीले हेर्ने हो त? ल हेर्नुहोस्, यसलाई बुझ्नतिर लागौँ अहिलेको प्रश्नलाई टाइम एन्ड वर्कबाट। अब ए र बी मिलेर गर्ने टाइम दिएको छ, काम चाहिँ मिलेर गर्यो भनेको छैन, यहाँनिर समस्या छ। त्यसैले अब ध्यान दिनुहोस्, एले 16 दिन काम गरेपछि ए को 16 र बी को पनि 16 बनाइदिउँ। 16 प्लस कति हुन्छ? 16 प्लस 28 गर्न पाइन्छ 44लाई। बी एक्लैले 44 दिनमा बाँकी काम पुरा गरेको हो, त्यसैले बी को टाइमलाई मैले छुट्याइदिएँ। बुझ्नु भएको छ है यो कुरा सबैजनाले? हेर्नुहोस् त के भयो, एले 16 दिन काम गर्यो, बीले पनि 16 दिन गरेको अनि बाँकी काम 28 दिनमा गरेको जस्तो त गर्न पाइन्छ नि त, हामीले छुट्याउन त पाइयो नि त। त्यसैले के गरौँ भन्दा ए प्लस बीले 16 दिन काम गरेको बनाम, 16 दिन, अनि बाँकी बीले 28 दिन काम गरेको बनाम। यस्तो गर्न त पाइयो नि, ए र बीलाई मिसाइदिन त पाइयो नि, किनकि समय त हामीलाई मिसाएर दिएको छ। त्यसो हो भने अब हेर्नुहोस् के हुन्छ त कुराकानी, यसलाई बुझ्नतिर लागौँ। ए र बीले गरेको काम, ए र बीले 16 दिनमा कति काम गरे त? 16 दिनमा गरे 16/30, 1/30 इन्टु 16, यो भनेको 2ले काट्यो भने 8/15 काम, 8/15 काम। बाँकी रहेको काम भयो, बाँकी काम भयो 7/15। र यो काम कसले गरेको? बीले 28 दिनमा गरेको हो। त्यसैले बीले 7/15 काम इक्वल टु 28 दिनमा गर्छ। त्यसो हो भने बीले पुरा काम कति दिनमा गर्छ त भन्दा जति काम भनेको छ त्यसलाई उल्टो बनाएर गुणन गरिदिनुपर्छ, 15/7। अब हेर्नुहोस्, 7 चौके 28, 4 इन्टु 15 60 दिन हाम्रो एन्सर आउँछ। अलिकति फरक एङ्गलबाट सोधेको प्रश्न छ, यसलाई बुझ्ने तरिका अलिकति फरक। हेर्नुहोस् के बुझ्नु पर्यो तपाईँ, एउटै कुरा तपाईँले नबुझ्ने अथवा कन्फ्युजन हुन सक्ने कहाँ हो भन्दा यहाँनिर म भन्छु थोरै, फेरि पनि हेर्नु होला। दुवै मिलेर काम गर्न सक्छ 30 दिनमा भनेको छ, अनि एले 16 दिन काम गरेर बाँकी काम बीले 44 दिनमा पुरा गर्यो भनेको छ। त्यसको अर्थ तपाईँले के बुझ्नु पर्यो, एले 16 दिन काम गरेपछि भनेको छ भने एले एक्लै 16 दिन गर्यो। मानौ ए र बी मिलेर 16 दिन गरेको थियो भने अझै बीले कति दिन गर्नु पर्थ्यो, किनकि बीले 16 दिनमा जति काम गर्थ्यो त्यो त हामीले मिसाइदियौँ एकसँग। त्यसैले के बुझ्नु पर्यो, एले 16 दिन गर्यो, बीले 16 दिन गर्यो भने त एकै ठाउँमा ल्याएर मिसाएर ए र बी मिलेर 16 दिन गरे जस्तो देखिन्छ। अनि बीको टोटल 44 दिनमा 16 दिन चाहिँ एसँग ल्याएर जोडेको हुनाले बाँकी रहेको 28 दिनलाई चाहिँ हामीले छुट्टै हिसाब गर्छौँ। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। अलिकति गाह्रो प्रश्न हो, यसरी हेर्नु पर्यो। 44 प्लस 16 होइन, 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 44 प्लस 16 त हुँदै होइन। एले काम गरेपछि एले एक्लै काम गर्यो 16 दिन, बीले एक्लै काम गर्यो 44 दिन, त्यो दुईटालाई हामीले 16 दिन चाहिँ कमन बनायौँ। ए र बीको 16 दिन चाहिँ कमन राखिदियौँ, बाँकी चाहिँ बीको 28 दिन हामीले छुट्याइदियौँ, एकै ठाउँमा ल्याएर मिसाइदिएको हो हामीले। त्यसैले बाँकी काम चाहिँ हामीले गर्न सक्छौँ। एलसिएम लिएर किन गर्न मिल्दैन भन्दा मैले के कुरा भनेको छु सधैँ, यदि ए र बी दुवैजनालाई कुनै काम गर्न लाग्ने टाइम कम्प्लिटली फुल टाइम के अरे फुल काम गर्न लाग्ने टाइम दिएको छैन भने त्यो बेलामा एलसिएम मेथडबाट हामी डाइरेक्टली सल्भ गर्न सक्दैनौँ। यो तरिका मैले अगाडि पनि सिकाएको छु, तर यसरी दुईजनाको एक्ला एक्लै कामलाई मिसाउने तरिका चाहिँ मैले पहिलोचोटि सिकाएको हो। त्यसैले यो पनि ध्यानमा चाहिँ राखिराख्नुहोस्, प्रश्न यसरी पनि सोध्न चाहिँ सक्छ है। ल, यो सँगै हामी 14 नम्बरको प्रश्नमा जान्छौँ। के दिएको छ 14 नम्बर प्रश्नले, त्यो प्रश्नलाई हेरौँ अब।
प्रश्न नम्बर 14 यो प्रश्न छ। यो मैले अलिकति extra out of the topic, हामीले नर्मल्ली कहिलेकाहीँ एक्सपेक्ट गर्न सक्छौँ यस्तो प्रश्न। हाम्रो सिलेबसमा एक्ज्याक्टली ब्लड रिलेसन भन्ने टपिक नराखे पनि सामान्य खालको चाहिँ कहिलेकाहीँ सोध्न सक्छ। त्यसैले मैले सामान्य एउटा प्रश्न यहाँनिर तपाईँहरूलाई राखेको छु। के थियो त यो प्रश्न? हेर्नुहोस्, कसले के भन्यो भन्ने कुरा दिएको छ। इन्ट्रोड्युसिङ अ म्यान, एकजना पुरुषलाई चिनाउँदै एक महिलाले भनिन्, अ वोमन सेड। के भनिन् त? कसले भनेको? ओमनले भनेको। ओमनले भनेको कसलाई देखाउँदै भनेको? म्यानलाई देखाउँदै भनेको। त्यसो हो भने अब न्यारेटर यहाँनिर को हो? ओमेन हो। र अब न्यारेटरलाई आफू बनाएर हेर्नु पर्यो हामीले। न्यारेटर जो हो, जसले भनेको हो, उसलाई आफू सोचेर हेर्नु पर्यो। हेर्नुहोस् के दिएको छ यहाँनिर, he is the only son of the mother of my mother. यहाँदेखि जाउँ, यहाँदेखि जाउँ। My mother भनेर कसैले भनेको छ भने मेरो मदर, मेरो मदर, त्यसपछि फर्केर आउनुहोस्, मेरो मदरको पनि मदर, मेरो मदरको मदर भनेको मेरो हजुरआमा, मेरो मदरको पनि मदर भन्यो भने मेरो मामा घरको हजुरआमा, मामा घरको हजुरआमाको एकमात्र छोरा भनेको मेरो मामा। मतलब त्यो महिलाले कसको कुरा गरेको छ? मामाको कुरा गर्दैछ, मामाको बारेमा कुरा गर्दैछ। र मामाको बारेमा कुरा गर्दैछ भने अब ध्यान दिनुहोस्, प्रश्नले के भनेको छ? How is the woman related to the man. अर्थात् जो भनेको यस्तो हेर्नुहोस् है, यहाँ how is the woman related to the man भनेको त्यो वोमनलाई म्यानले के भन्नुपर्छ भनेको हो। सो मामाले त्यो केटी मान्छेलाई के भन्नु पर्यो त? भान्जी भन्नु पर्यो। भान्जी भनेको निस हो। त्यसैले अप्सन नम्बर सी हाम्रो करेक्ट एन्सरको रूपमा आउनुपर्ने हुन्छ। यो प्रश्न नम्बर 14 ब्लड रिलेसनबाट हो। के चाहिँ ध्यान दिनु पर्यो भने how is A related to B. यदि कुनै बेला यस्तो प्रश्न आउँछ भने के बुझ्नुहोस् भन्दा बीले एलाई के भन्नुपर्छ भनेर सोधेको हो। How is A related भनेको छ नि त, ए कसरी सम्बन्धित छ भनेछ। त्यसैले ए कसरी सम्बन्धित छ भन्दाखेरि बीले एलाई चाहिँ के भनेर सम्बन्ध देखाउनु पर्छ भनेर सोधेको हो। त्यसैले यो कन्डिसनलाई बुझ्नुहोस्, how is A related to B भन्यो भने एले बीलाई होइन, बीले एलाई के नाता पर्छ भनेर सोधेको हो। यो ध्यानमा राख्नुहोस्, बुझिहाल्नुहुन्छ बाँकी कुरा। प्रश्न नम्बर 15मा जाउँ। 15 नम्बर प्रश्नले के दिएको छ त्यो प्रश्नलाई क्लियर गर्छौँ हामी। अब हेर्नुहोस् यो प्रश्न 15 नम्बर प्रश्न, which of the following is different from the rest, तलका मध्ये कुन अरूभन्दा फरक छ। यहाँ हेर्नुभयो भने तपाईँले एउटा सिम्पल लजिक देखिसक्नु भएको छ पक्कै पनि। यहाँ सबै जोड्दाखेरि 9 आउने, अर्थात् 9ले भाग जाने सङ्ख्याहरू, यो तिनवटा के हो? 9ले भाग जाने सङ्ख्याहरू, 9ले भाग जाने सङ्ख्याहरू छ र एउटा यस्तो सङ्ख्या छ जसलाई 9ले भाग जाँदैन, 64। त्यसैले हाम्रो एन्सर अप्सन नम्बर सी 64 आउनुपर्छ। प्रश्न नम्बर 15 नम्बर क्लासिफिकेसनबाट सोधेको एउटा प्रश्न थियो। डिभिजिबिलिटीको लजिक हामीले युज गर्न सक्छौँ। फेरि स्क्वायर नम्बर, क्युब नम्बर सोच्नुभयो भने त्यो तरिकाले लजिक बन्ने अवस्था देखिँदैन। त्यसैले हामी अहिले खोज्न सक्ने अवस्था भनेको यही एउटा हो। सो पक्कै पनि क्लियर हुनुहुन्छ। अगाडि जाउँ, 16 नम्बर प्रश्नमा जाउँ। 16 नम्बरले हामीलाई कसरी सोधेको छ, कसरी दिएको छ बुझ्नतिर लागौँ है त। प्रश्न नम्बर 16। अब हेर्नुहोस्, यो छ यो टपिकको नाम। यहाँनिर अलिकति तपाईँलाई टपिकको नाम थाहा छैन होला, कहिलेकाहीँ यस्तो थाहा हुँदैन। यसको नाम हो डाटा सफिसियन्सी। नर्मल्ली हामीलाई यहाँबाट क्वेसन सोध्दैन, त्यही भएर मैले पनि तपाईँलाई त्यति क्वेसन यहाँबाट राख्दिनँ। तर इन केस डाटा सफिसियन्सी नयाँ टपिक होइन, कुनै त्यस्तो गाह्रो टपिक पनि होइन, मात्र बुझ्नुहोस् डाटा सफिसियन्सी भनेको हामीले पढेकै टपिकभित्रबाट हामीलाई सोध्ने कुनै एउटा एक्स्ट्रा प्रश्न हो र सोध्ने तरिका मात्रै फरक हो, यो फरक होइन भनेर बुझ्नुहोस्। न जोडेर गऱ्यो भने 9ले भाग जाने सङ्ख्याहरू सबै जोड्दाखेरि 9 नै आउँछ, 9 अथवा 9ले भाग जाने सङ्ख्या नै आउँछ जहिले पनि है, त्यो मिल्छ। सबै जोड्दा 9 हुन्छ भन्ने लजिक चाहिँ एक्ज्याक्टली के हुन्छ भने सबै जोड्दा 9 हुन्छ, 9ले भाग जान्छ। यदि सबै जोड्दा 9 हुन्छ भने 9ले भाग जाने सङ्ख्या हो। सबै जोड्दा 18 आउँछ भने 9ले भाग जान्छ। सो सधैँ त्यो लजिक मिल्छ है। तपाईँले भन्नुभएको कुरा जोड्दा 9 आउने भन्नु र 9ले भाग जानु भन्नु एउटै कुरा हो, त्यसैले खासै फरक पार्दैन। तर कहिलेकाहीँ जोड्दा 18 आयो भने 9ले भाग चाहिँ जान्छ। फेरि जोड्दाखेरि 9 वा 9ले भाग जाने सङ्ख्या आयो भने 18 आयो भने 1 र 8 जोड्दा 9 आउँछ फेरि, अनि त्यसैले 9ले भाग जान्छ। सो सधैँ त्यो लजिक मिल्छ है 9को केसमा चाहिँ। 3ले पनि मिल्छ, 3को पनि हुन्छ।
भइहाल्छ नि। ल हेर्नुहोस्, अहिलेको प्रश्नमा जाउँ। यो प्रश्नमा के भनेको छ, कसरी सोधेको छ, यसलाई बुझौँ। डाटा सफिसियन्सीबाट प्रश्न कसरी सोध्छ हेर्नुहोस्। पहिलो कुरा हामीलाई क्वेसन सोध्छ। पहिला सुरुमा क्वेसन सोध्छ। क्वेसनले के सोध्छ हेर्नुहोस्, के सोधेको छ। Which code word stands for good in the coded sentence sin ko bai, which means he is good. ध्यान दिनुहोस्, हामीलाई यो चाहिँ स्टेटमेन्ट क्वेसनले दिएको छ सिन को बाई, हेर्नुहोस् है, SINKOBYE, यसको मिनिङ he is good हो। एउटा कन्डिसन he is good हामीलाई दिएको छ। यसपछि हेर्नुहोस् स्टेटमेन्टहरू दिएको छ। स्टेटमेन्ट वानले दिएको छ in the same code language. ध्यान दिनुहोस् है, in the same code language statement वानले के भनेको छ? स्टेटमेन्ट वानले भनेको छ को मत डेट, COMOTDET, यसको meaning they are good, they are good. अब हेर्नुहोस् तपाईँले के कुरा जज गर्नुपर्ने छ यहाँनिर भनेर बुझ्नुहोस्, के हेर्नु पर्यो के जान्नु पर्यो भनेर हेर्नुहोस्। अहिले यो क्वेसनले दिएको कुरा भइहाल्यो, क्वेसनसँग जोडेर स्टेटमेन्ट वानले मात्रै हाम्रो एन्सर दिन सक्छ कि सक्दैन, इन्डिपेन्डेन्ट वानले मात्रै एक्लै वान नम्बरको स्टेटमेन्ट र क्वेसनले दिएको वालालाई मिलाएर हामीले दिएको क्वेसनको एन्सर गर्न सक्छौँ कि सक्दैनौँ, अर्थात् गुडको कोड के हो भनेर सोधेको छ क्वेसनले, एन्सर दिन सक्छौँ कि सक्दैनौँ। हेर्नुहोस् त, यहाँ पनि गुड छ, यहाँ पनि गुड छ, दुवैमा छ। यहाँ हेर्ने हो भने दुवैमा, सरी सिओ है, माथि मैले सिओलाई यहाँनिर लेखेको छु के हो, सो यहाँ हेर्नु सिओ, सो दुवैमा सिओ सिओ भनेर आएको छ। अब तपाईँले भन्नुहोस् यो अनुसार त गुडको कोड सिओ रहेछ भनेर भन्न सकिन्छ नि क्लियरली, केही के कोड हो भनेर हामीलाई चाहिएन, गुडको कोड पत्ता लगाउन सकियो स्टेटमेन्ट वानलाई मात्रै आधार मानेर। बुझ्नु भएको छ कुरा? स्टेटमेन्ट वानको मात्रै सहयोग लियो, क्वेसन त सधैँ लिन पाइयो, स्टेटमेन्ट वान लियो, टूलाई लिएको छैन हामीले, वानले मात्रै हामीलाई एन्सर दिन सक्छ। बुझ्नु होला, वानले मात्रै हामीलाई एन्सर दिन सक्छ। अब यो वान नम्बरलाई छोडेर टू नम्बरमा हेरौँ। टू नम्बरमा भनेको छ सिन मिक बाई, SINMICBYE, यसको मिनिङ he is honest भनेको छ, he is honest. अब मलाई भन्नुहोस्, यो वानलाई छोड्नुहोस्, वानलाई छोडिदिनुहोस् अहिले, वानलाई छोडेर क्वेसनले सोधेको र स्टेटमेन्ट टूले मात्रै दिएको यो दुईटालाई हेरेर गुडको कोड पत्ता लगाउन मिल्छ? यस, मिल्छ। कसरी? He is, he is दुवैमा छ, त्यसैले सिन बाई सिन बाई दुवैमा छ भने को भनेको अब गुडको कोड हो, एमआइसी भनेको अनेस्टको कोड हो। मतलब हामीले दुवै स्टेटमेन्टलाई प्रयोग गर्दा पहिलो स्टेटमेन्टले मात्रै पनि एक्लै एन्सर दिन सफल भयो, दोस्रो स्टेटमेन्टले मात्रै क्वेसनसँग मिलेर एक्लै एन्सर दिन सक्छ। मतलब वान र टूलाई मिलाउनु पर्ने पनि छैन, वानले पनि एन्सर दियो, टूले पनि एन्सर दियो। त्यसैले भन्नु पर्यो कि वानले मात्रै पनि दिन सक्छ अथवा टूले मात्रै पनि एन्सर दिन सक्छ। त्यसैले either one alone or two alone is sufficient. त्यसैले हाम्रो एन्सर अप्सन नम्बर सी हुनुपर्छ। यो कुरा बुझ्नु पर्यो। र यही ठाउँमा प्रश्न नम्बर डी हो भनेको के हो त भनेर हेर्नुहोस्। यो बेलामा सरी अप्सन नम्बर डी, यदि वान र टूलाई मिलाएर मात्रै एन्सर आउने अवस्था थियो भने त्यो बेला चाहिँ both one and two are necessary भन्ने हो। अहिले वान र टू दुवैको आवश्यकता हामीलाई पर्दैन, कि वान मात्रै भए पनि हुन्छ कि टू मात्रै भए पनि हुन्छ। कुनै एउटा स्टेटमेन्टको आधारमा, कुनै एउटा कोडिङको आधारमा हामीले एन्सर गर्न सक्ने अवस्था देखेको हुनाले अहिले हामी के भन्न सक्छौँ, either one alone or two alone sufficient छ, हामीलाई दुईटालाई मिसाउन आवश्यकता छैन भनेर यसरी भन्न सकिन्छ। सो प्रश्नको कन्सेप्ट बुझ्नुहोस्, प्रश्नको तरिका बुझ्नुहोस्, कसरी सोधेको हो भन्ने कुरा बुझ्नुहोस्। दिएको क्वेसन एउटा भयो, क्वेसनले भनेको कुरा त दुईटैमा प्रयोग गर्न पाइयो, क्वेसनले भनेको कुरा र वानलाई मिलाउँदा एन्सर आएको छ, क्वेसनले भनेको कुरा र टूलाई मात्रै मिलाउँदा पनि एन्सर आएको छ। त्यसैले वानबाट नि एन्सर आयो, टूबाट नि एन्सर आयो, वानबाट मात्रै पनि आउन सक्छ अथवा टूबाट मात्रै पनि आउन सक्छ भनेर अप्सन सी लगाएको हो। दुवै वान र टूलाई मिलाएपछि मात्रै एन्सर आउन सकेको भए अप्सन डी लगाउँथ्यो है। ल, यो प्रश्न भयो 16 नम्बरको प्रश्न। अब हामी जान्छौँ 17 नम्बरमा। 17 नम्बर प्रश्नले के दिएको छ, के सोधेको छ, यो प्रश्न हामीले हेर्छौँ। अब के गर्न सकिन्छ। 17 नम्बर प्रश्न रेसियो एन्ड प्रपोर्सनबाट सोधेको देख्न सकिन्छ। कसरी सोधेको छ हेर्नुहोस्। The ratio of salaries of Rabi and Sarita, Rabi र सरिता दुईजना छ, उनीहरूको स्यालेरीको रेसियो दिएको छ। सो हामी के गर्न सक्छौँ, रविको स्यालेरीलाई 3x र सरिताको स्यालेरीलाई 5x suppose गर्न सक्छौँ।
यो दुईटा हामीलाई गिभन कन्डिसनबाट हामीले सपोज गरेको कुरा भयो। दुवैको स्यालेरी 5,000ले बढाइयो, न्यू रेसियो पनि हामीलाई दिएको छ। हेर्नुहोस् अब 3x पनि 5,000 थपियो अनि 5x पनि 5,000 थपियो र यसो गर्दा स्यालेरी 29/45 आयो भने अब यसलाई हिसाब गरौँ के हुन्छ। 45 इन्टु 3 135 एक्स, 45 इन्टु 5 40 पञ्चे 200, 5 पञ्चे 25, 225। त्यसै गरी यतातिर 29 इन्टु 5 30 पञ्चे 150, 145 एक्स प्लस 29 इन्टु 5 1,45,000। अब हिसाब गरौँ है त। यो 135 उता गएर घट्न सक्छ, यो यता आउनु पर्यो। सो 135 145बाट घट्यो भने 10 एक्स, 225बाट 145 घट्यो भने यता 25 यता 55 गरेर 80, 80 भनेपछि 80,000। त्यसैले एक्स भनेको 8,000, एक्स भनेको 8,000 हो भने अब सरिताको हालको तलब कति होला भनेको छ। सो सरिताको तलब सोधेको छ, त्यसैले सरिताको अहिलेको तलब भनेको 5x हो। 5 इन्टु 8,000 यो भनेको कति हुन्छ? 40,000 हुन्छ, जुन कुरा अप्सन नम्बर डीमा दिएको देख्न सकियो। ल, क्यालकुलेसनको स्टेपमा मात्रै अलिकति हामीले बल गर्नु पऱ्यो। ठुलो सङ्ख्या आएको छ, ठुलो सङ्ख्याले अलिकति क्यालकुलेसन जटिल बनाए पनि स्टेपहरूमा त्यस्तो गाह्रो, त्यस्तो डिफिकल्टी हुने खालको कुरा छैन। त्यसैले I guess यसमा अरू फर्दर एक्सप्लेनेसनको जरुरत पर्दैन र हामी जान्छौँ 18 नम्बरको प्रश्नमा। 18 नम्बर प्रश्न कसरी सोधिएको छ त्यो प्रश्नलाई बुझ्नतिर लागौँ। हेर्नुहोस् प्रश्न नम्बर 18। यो प्रश्नलाई हामीले बुझ्ने हो। अब एभरेजबाट छ, सजिलो प्रश्न छ। पहिला कतै न कतै हामीले यो प्रश्न गरिसकेको खालको प्रश्न हो अथवा मैले नै पनि विभिन्न सेटमा यो प्रश्नलाई इन्क्लुड गरिसकेको छु। के दिएको छ त प्रश्न भनेर हेर्नुहोस्। In a boat there are 8 men whose average weight is increased by 1.5 kg when one man of 60 kg is replaced by a new man. एउटा 60 केजीको मान्छे हटेर अथवा उसलाई रिप्लेस गरेर, प्रतिस्थापन भन्छ त्यसलाई, उसलाई हटाएर त्यो ठाउँमा नयाँ मान्छे ल्याउँदा एभरेज 1.5 केजीले बढ्छ अरे। हेर्नुहोस्, हटेर गएको मान्छे 60 केजी छ भने त्यो 60 केजी बराबर भर्नलाई अर्को मान्छे 60 केजीको त आउनु पर्यो। त्यसपछि 60 केजीभन्दा बढी वेटको मान्छे आयो भने एभरेज बढ्ने हो। त्यसैले 60 भन्दा बढी वेटकै मान्छे आएको छ पक्कै पनि। र कति बढीको मान्छे आयो त भन्दा त्यति बढी वेटको मान्छे आयो जसले आफूसहित आफ्नो 8 जनाको समूहको एभरेज 1.5 केजीले बढाइदियो। त्यो भनेको 8 जनाको समूह इन्टु 1.5ले बढाउँदा उसले 12 केजी बढी वेट क्यारी गरेर आएको छ। त्यसैले 60 प्लस 12 भनेको कति हुनुपर्छ? 72 केजी हुनुपर्छ, जुन कुरा अप्सन नम्बर डीमा दिएको देख्न सकिन्छ। यो हो प्रश्न नम्बर 18, न्युमेरिकलको एभरेज भन्ने टपिकबाट सोधेको प्रश्न। र यो सँगै हामी 19 नम्बर प्रश्नमा जान सक्छौँ। प्रश्न नम्बर 19 कसरी सोधेको हो, प्रश्न नम्बर 19ले हामीलाई के दिएको हो, त्यतातिर अगाडि बढौँ। अहिलेको प्रश्नमा क्लियर के हुनु पर्यो हेर्नुहोस् है, जो मान्छेलाई रिप्लेस गरेको हो त्यो बराबर अर्को ल्याइदियो भने ब्यालेन्स भयो पहिलो कुरा। र त्यसपछि अब जतिले बढेको छ, जतिजना छ त्यो भनेको ओभरअलमा कति बढ्यो भन्न खोजे हो। 8 जनाको एभरेजमा 1.5ले बढ्नु भनेको ओभरअलमा 12 केजीले बढ्नु हो। त्यसैले 60 प्लस 12 गरेको हो। यसरी हामीले बुझ्न सक्छौँ। र जाउँ 19 नम्बरको प्रश्न। प्रश्न नम्बर 19 अब फिगरको केबाट छ भन्दा एनालोजीबाट छ। तलका मध्ये एनालोजी कुनले पुरा गर्छ भनेर सोधेको छ। अब हेर्नुहोस् यो प्रश्नको एनालोजी कसरी मिलाउने हो, चित्रको एनालोजी कसरी सल्भ गर्ने हो हेर्नुहोस् है त। यहाँ के देख्न सकिन्छ भन्दा PEAR पियरलाई सर्लक्क घुमाइदिएको छ। मिरर इमेज त होइन, मिरर इमेज हो भने त यो तलको तल हुनुपर्थ्यो। रोटेसन गरेको छ। रोटेसन कतिले हो? Rotated by 180 degree, 180 degree rotation गर्यो। अनि रोटेसन गरेपछि त यो पी त तलतिर हुनुपर्ने। फेरि लास्टलाई के गरियो? लास्ट डिजिट, लास्ट नम्बर अथवा लास्ट लेटर भनौँ, लास्ट लेटर अथवा इलिमेन्ट, लास्ट इलिमेन्ट। यसमा हामीले हेर्दा लास्ट इलिमेन्ट is again, यहाँ आउने लास्टलाई is again के गरियो त? यो त तल फर्केको हुनुपर्थ्यो, क्लकवाइज 90 डिग्री रोटेट भयो, 90 डिग्री CW rotated हामीले गऱ्यौँ। यसो हो भने अब हेर्नुहोस् कसरी बुझ्ने त यसलाई भनेर बुझौँ। यो STOP हाम्रो आएको छ, यसरी आउँछ भने यो सबै रोटेट गरिदिउँ, एस उतापट्टि जानु पर्यो, TOP त्यही अनुसार यता आउनुपर्छ। सो हेर्नुहोस् ओ को यो सबै घुमेर आउनु पर्यो, ओ तल आउनु पर्थ्यो, एक हुन सक्दैन। टिओपी रोटेट भएर आएको छ, यहाँ तल आएको छैन, यहाँ पनि टिओपी आएको छ, हेर्नुहोस् टिओपी आएको देखिन्छ। त्यसै गरी अर्को भनेको यतातिर टिओपी आएको छैन। भनेपछि 2 र 4 मध्ये एउटा पोसिबिलिटी हामीले देख्छौँ र 2 र 4लाई कसलाई सेलेक्ट गर्ने त, त्यो इन्ट्रेस्टिङ कुरा हो। सो हेर्नुहोस् अब यहाँ अर्को एउटा कुरा, यो लास्टको चित्रलाई क्लकवाइज 90 डिग्री रोटेट गरेको हो। 90 डिग्री क्लकवाइज रोटेट गर्ने हो भने यो एसलाई पनि रोटेट गरेर राख्ने हो। यहाँ एसलाई रोटेट गरेर राखेको देखिन्छ, तर यो त यसलाई रोटेट गरेको कतैबाट पनि देखिँदैन, त्यो त मिरर इमेज हो। यसलाई रोटेट गर्दा त यसरी नै आउनु पर्यो नि, यस त रोटेट भएको होइन, 4 नम्बरमा त मिरर इमेज बनेको छ। त्यसैले 4 नम्बर नभएर हाम्रो एन्सर 2 नम्बर बेटर हुनुपर्छ। 2 नम्बर एन्सर हो, त्यो भनेको अप्सन नम्बर बीमा दिएको देख्न सकिन्छ। सो फिगर एनालोजीबाट सोधेको एउटा इन्ट्रेस्टिङ प्रश्न यहाँहरूले देख्नुभयो, बुझ्नुभयो, कन्सेप्ट क्लियर भयो होला पक्कै पनि। सो यसलाई ध्यानमा राख्नुहोस्। हामी जान्छौँ 20 नम्बर प्रश्नमा। कसरी सोधेको छ प्रश्न नम्बर 20, त्यसलाई बुझ्नतिर लाग्छौँ। हेर्नुहोस् 20 नम्बरको प्रश्न, यो प्रश्न कसरी आएको छ, के भनेको छ भनेर हेरौँ। Find out which of the figures 1 2 3 4 can be formed from the pieces given in figure X भनेको छ। एक्स भन्ने फिगरमा भएका चित्र हामीले मिलाएर कुन चित्र बनाउन सक्छौँ सोधेको छ। अब यो चित्र त तपाईँले यसरी बुझ्नुहोस्, चारवटा ट्रायङ्गल दिएको छ, चारवटै ट्रायङ्गल सेम साइज र सेपको छ, सेम सेप एन्ड साइजको छ भने अब ध्यान दिनुहोस् के गर्नु पर्यो त, हामीले सेम सेप एन्ड साइजको ट्रायङ्गल बनाउन सक्नु पर्यो। यसरी बनाउँदाखेरि यहाँनिर एउटा पोसिबिलिटी देखिन्छ हो, त्यसपछि अर्को भनेको यो पोसिबिलिटी देखिन्छ, तर यसरी बनाउँदा यो बेसवाला ट्रायङ्गलको लेन्थ अलिकति धेरै बन्ने देखिन्छ एउटा, एक नम्बरमा। दुई नम्बरमा हेर्ने हो भने दुई नम्बर पनि हामीले यसरी छुट्याएर यसरी बनाउन सक्थ्यौँ होला, यो त पोसिबिलिटी अब देखिँदैन यसरी बनाउने त, यसरी त हामीले अघि बेटर एन्सर निकाल्न सक्दैनौँ। त्यसपछि अर्को एउटा पोजिसन हामी 3 नम्बरमा हेर्छौँ, हेर्दै चाहिँ जान्छौँ, पोसिबिलिटी हामीले राखिराख्नु पर्यो। यहाँ हेर्नुहोस्, यो चित्र हेर्ने हो भने यसलाई टुक्राएर यसरी एक्ज्याक्टली हेर्नुहोस् त, यसरी एक्ज्याक्टली चारवटा बराबरी उस्तै उस्तै सेप एन्ड साइजको चित्रमा कन्भर्ट गर्न सकिन्छ। त्यसैले हाम्रो 3 नम्बरको चित्र बेटर एन्सर हो र अप्सन नम्बर सी हाम्रो करेक्ट एन्सर हुनुपर्छ 20 नम्बरको प्रश्नमा। यो प्रश्न विगतका वर्षमा लोकसेवा आयोगको एक्जाममा सोधिसकेको, देखिसकेको प्रश्न हो। त्यसैले अब योभन्दा धेरै अरू पनि छ विभिन्न प्रश्नहरू, ती सबै प्रश्नलाई हामीले हेर्न सक्छौँ, बिस्तारै बुझ्दै जान सक्छौँ। अहिलेलाई चाहिँ 21 नम्बरको प्रश्नमा जाउँ, के दिएको छ 21 नम्बर प्रश्नले त्यसलाई बुझौँ। So this is again the easiest question आजको, सायद मलाई लाग्छ सबैभन्दा सजिलो प्रश्न एम्बेडेड फिगर भन्ने टपिकबाट। र यो प्रश्न पनि बिगार्नु भएको छ भने त तपाईँले कतै न कतै केही अरू चाहिँ गल्ती गर्नु भएको छ। हेर्नुहोस् के हो कुरा, यो चित्र खोज्नु छ, यहाँ हेर्छौँ हामी, यता हेर्छौँ यसरी यो पनि छ, तल हेर्छौँ यो पनि छ, यता पनि गएको छ, यता पनि गएको छ। यो चित्र सबै चित्र नम्बर एमा लुकेको देखिन्छ, यसमा हामीले सोच्नुपर्ने छैन। यस पाँचवटा ट्रायङ्गल भएको भए अप्सन बी हुन्थ्यो सन्तोष। यस तपाईँले भन्नुभएको कुरा एकदम सही हो, अघिको चित्रमा यदि पाँचवटा ट्रायङ्गल थियो भने अप्सन नम्बर बी सही हुन्थ्यो, राइट है। ल यो हामीले समस्या नहुने टपिक छ, समस्या नहुने प्रश्न छ, त्यसैले let's not discuss more. यो प्रश्नमा जान्छौँ हामी। यो प्रश्न के हो, तपाईँले लजिक बुझ्नु भएको छ, यो प्रश्नको प्रश्नले सोध्ने कुरा बुझ्नु भएको छ। त्यसैले हेर्नुहोस् यहाँ के भनेको हुन्छ भने दिइएको चित्रहरूलाई यदि हामी स्क्वायर बनाउँदैछौँ भने कुन चित्र मिलाउनु पर्छ, कुन चित्र मिलाउन सकिन्छ भनेर सोधेको हो। त्यसैले अब यो चित्रलाई बुझ्नु पर्यो हामीले। हेर्नुहोस् कसरी मिलाउने हो त। पहिला सुरु यसलाई स्क्वायर बनाउनेतिर हामी अलिकति धकेलौँ, स्क्वायर बनाउनेतिर लागौँ सुरुमा। स्क्वायर बनेपछि अनि हामीले फर्दर यसको पछाडिका पार्टहरूमा जान सक्छौँ। सो यो कुरा हामीले सुरुमा मिलाउनु पर्यो, सुरुमा हामीले स्क्वायर यसरी बनाउन सक्नु पर्यो। र यो स्क्वायर बनाइसकेपछि अब कुन चित्र मिलाएर स्क्वायर बनेको हो भनेर हामीले खोज्नुपर्नेछ। त्यसका लागि विभिन्न हामीले हेर्नुपर्ने कुराहरू छ, ती कुराहरूलाई बुझ्नतिर हामी अप्सन अनुसार यसो पालै पालो हेर्दै हेर्दै जाउँ। अप्सन नम्बर 1मा हेर्नुहोस्, नम्बर 1को अप्सनले के दिएको छ, यो यति धेरै गहिरो दिएको छ, यहाँ त्यति धेरै गहिरो हुने ठाउँ छैन, त्यसैले यो 1 नम्बर चित्रलाई त लिनै मिल्दैन। र अर्कोपट्टि चुच्चो हुनुपर्छ, दुईतिरै चुच्चो चुच्चो आउनुपर्छ, त्यो यसमा आएको छैन। 1 नम्बर भन्नुभयो भने त सिधै आउट भयो, एकलाई त लिन पाइएन। यहाँ हेर्ने हो भने यो सेप, यो कप सेप हेर्नुहोस् त, यसरी यो सेप यहाँ मिल्ने देखिन्छ, यो साइड, र त्यसलाई रोटेट गरेर हेर्ने हो भने यो साइड यो अनि यतातिर चुच्चो भाग यो पनि मिलेमिले जस्तो चाहिँ देखिन्छ, त्यसैले होल्डमा राख्छौँ अहिले कन्फर्म नगरिकन। 3 नम्बरमा जान्छौँ हामी। 3 नम्बरमा यो सेप हेर्नुहोस्, यहाँ यसरी दिएको छ, तर के बुझ्नु पर्यो भने यो सेप त टप भागबाट आउनुपर्ने हो, यो त टप भाग होइन कतै पनि, त्यसैले यो सम्भवतः अब पोसिबल नहोला। तर पनि हामीले यदि हेर्छौँ भने त्यसपछिको स्टेपमा यो स्ट्रक्चर एकदम भर्टिकली ठाडो छ, यहाँ त्यस्तो स्ट्रक्चर छैन, त्यसैले 3 पनि हुन सक्दैन। र 4 नम्बर चित्रमा जाने हो भने 4 नम्बरमा त यो सेप कहीँ पनि कतै मिल्ने अवस्थै छैन, यसको त कुरै मिल्दैन। त्यसैले हामी अब देखेको मध्ये अरू केही नहेरिकन डाइरेक्टली डिसाइड गर्न सक्छौँ। चित्र नम्बर 2 भन्दा बाहेक अरू विकल्प अलिकति नजिक पनि छैन, कतै पनि नजिक पनि देखिँदैन। त्यसैले हामी चित्र नम्बर 2 अप्सन नम्बर बी हाम्रो एन्सर हो भनेर भन्न सक्छौँ। र यो सँगै अर्को प्रश्न हामी हेर्छौँ। अर्को प्रश्न भनेको 23 नम्बर प्रश्न कसरी सोधेको छ, के सोधेको छ, प्रश्न नम्बर 23लाई बुझ्नतिर हामी लाग्छौँ। हेर्नुहोला 23 नम्बर प्रश्न के छ। 23 नम्बर प्रश्न फिगर क्लासिफिकेसनबाट सोधेको छ, चित्रहरूको वर्गीकरण अथवा कुन अरूभन्दा फरक छ भन्नेबाट सोधेको छ। हेर्नुहोस् यो प्रश्नलाई कसरी समाधान गर्ने हो, कसरी बुझ्ने हो, यसलाई बुझ्नतिर लागौँ। हेर्नुहोस् है त, यहाँ तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा छ, के छ भने म एउटा तपाईँलाई तरिका सिकाइदिन्छु। यस्तो चित्र उस्तै उस्तै लाग्छ कि हामीलाई, हाम्रो आँखा तिरमिराउने खालको चित्र हो यो। त्यसैले अब बुझौँ के हो त। यो चित्रमा यो प्यारालेलोग्राम छ, हरेक पटक हेर्नुहोस् त तपाईँले यो प्यारालेलोग्रामको भित्र सर्कल देख्नुहुन्छ एउटै पोजिसनमा। तर ध्यान दिनुहोस्, प्यारालेलोग्रामबाट साइडमा एउटा सानो ट्रायङ्गल वा ठुलो ट्रायङ्गल जसलाई हेरे नि हुन्छ, यो सानो ट्रायङ्गललाई हेरौँ, यतातिरको सानो ट्रायङ्गललाई हेरौँ है। यो ट्रायङ्गल कता छ? प्यारालेलोग्रामको सर्कलबाट एन्टी क्लकवाइजतिर छ है, सर्कलबाट एन्टी क्लकवाइजतिर छ। फेरि हेर्नुहोस्, यहाँनिर यो सानो ट्रायङ्गल सर्कलबाट एन्टी क्लकवाइजतिर छ। फेरि हेर्नुहोस्, यो सानो ट्रायङ्गल सर्कलबाट एन्टी क्लकवाइजतिर छ। र यहाँ हेर्नुहोस्, यो सानो ट्रायङ्गल सर्कलबाट क्लकवाइजतिर छ। भनेपछि यहाँ हेर्दाखेरि कुन चित्र फरक देखियो भन्नुहोस् त? यो पनि सर्कलबाट एन्टी क्लकवाइजमा ट्रायङ्गल, सर्कलबाट एन्टी क्लकवाइजमा ट्रायङ्गल, अनि यसमा चाहिँ सर्कलबाट क्लकवाइजमा ट्रायङ्गल छ भने हामी कुनलाई आउट गर्ने भयौँ? डी नम्बरको। ल, पक्कै पनि क्लियर हुनुहुन्छ, कन्सेप्ट बुझ्नु भएको छ। अप्सन नम्बर डी अरूभन्दा फरक चित्र हो, अरू सबै एउटै चित्रलाई घुमाएर राखेको हो भने अप्सन डी फरक तरिकाले दिएको छ भनेर बुझ्न सक्नुहुन्छ। यो सँगै हामी जान्छौँ अब 24 नम्बरको प्रश्नमा। प्रश्न नम्बर 24ले कसरी सोधेको छ? ट्रायङ्गल काउन्टिङबाट सोधेको छ। अलिकति टाइम लाग्न सक्छ है, हेर्नु होला ट्रायङ्गल काउन्टिङ कसरी सोधेको छ। I will try to solve, ध्यान दिएर हेर्नुहोस् कसरी के के गर्ने। पहिला सुरु मैले सुरु गरेँ यहाँदेखि, बटमदेखि। यो बेलामा हेर्दा यहाँबाट यो ठुलो एउटा ट्रायङ्गल अनि दुईतिरको सानो सानो ट्रायङ्गल गरेर तिनवटा, त्यसपछि यो बेसमा आउँदा तिनवटा, त्यसपछि फेरि यो ट्रायङ्गल तिनवटा, अनि त्यसपछि यो माथिको बेसमा अरू तिनवटा, अनि त्यसपछि यो टपमा पनि बेसबाट हेर्दा अरू तिनवटा। मतलब त्यो हामीले छड्केवाला सबैलाई हेऱ्यौँ, यसरी माथि माथि स्टेप स्टेपमा बनेको सबैलाई हेऱ्यौँ। त्यसपछि हेर्नुहोस् अब त्योभन्दा बाहेकको अरू भनेको के के हुनसक्छ, कसरी कसरी बनेको हुनसक्छ। 3 चौके 12 त यहीँ भइसक्यो। अब हेरौँ, एउटा यो कुनामा छ, एउटा यो कुनामा छ, एउटा यो कुनामा छ, एउटा यो कुनामा छ। सो कर्नर कर्नरमा बनेको चारवटा भयो। अब यसपछि योभन्दा बाहेकको ट्रायङ्गल कहाँ कहाँ बनेको देखिन्छ, अब डबल लेयर लिएर हेर्छौँ। हेर्नुहोस् यहाँबाट अब मानौँ हामीले काउन्ट गर्दै जाने हो भने यो टपिकबाट हाम्रो 7वटा क्वेसन, नन भर्बलबाट 7वटा आउँछ, नन भर्बलबाट 7वटा आउने हो, चित्रबाट 7वटा आउने हो है। ल हेर्नुहोस्, अब यसभन्दा बाहेक तपाईँले ट्रायङ्गल हेर्नुभयो भने कता कता अरू ट्रायङ्गल देख्न सकिन्छ भनेर खोज्नुपर्नेछ र त्यो खोज्नको लागि अब हामी अगाडि बढौँ। मैले यहाँ नाम पनि लेख्छु, नाम लेखेर जाँदाखेरि बेटर होला। हामीले अहिलेसम्म गरेको ट्रायङ्गलहरू कुन कुन हो भनेर हामीले हेऱ्यौँ भने यो भित्रको पार्ट यो हामीले गऱ्यौँ एउटा है, यो ट्रायङ्गलको रूपमा हामीले एउटा यसलाई हेऱ्यौँ। त्यसपछि गएर अब योभन्दा माथिको यो पनि हेऱ्यौँ, यो सानो ट्रायङ्गल पनि हेऱ्यौँ, यो पनि हेऱ्यौँ र योभन्दा माथि पनि हेऱ्यौँ। योभन्दा बाहिर 1 2 3 4 यी सबैलाई हामीले काउन्ट गरिसकेका छौँ।
अब योभन्दा बाहेक हामीले काउन्ट गर्न कुन कुन छ त भनेर हेर्नुहोस्। यो 3 पञ्चे 15, 4 19वटा भएको छ। अब अरू छ कि छैन, अरू योभन्दा बाहेक ट्रायङ्गल देखिन्छ कि देखिँदैन, त्यो खोज्ने पालो हाम्रो। हेर्नुहोस् है त, अब अरू ट्रायङ्गल के छ, अरू ट्रायङ्गल कसरी दिएको छ, यो हामीले हेर्छौँ। 19 त हामीले पुऱ्यायौँ, फेरि हामीसँग त 19भन्दा बढी पनि अप्सन छ। सो हामी चेक गर्छौँ एकचोटि केही छ कि भनेर हेरौँ। माथिदेखि अब तलसम्म आउँदाखेरि हामीले उल्टोमा कुनै ट्रायङ्गल बनेको छ कि भनेर चेक गर्छौँ। उल्टोमा बनेको देखिँदैन, उल्टोमा बनेको छैन, यताबाट पनि छैन, यताबाट पनि छैन। सो हामी यहाँदेखि हेर्छौँ। ल हेर्नुहोस्, यो ट्रायङ्गल देखिन्छ एउटा, मैले यहाँनिर तपाईँलाई देखाएँ। यो बेसबाट यो ट्रायङ्गल एउटा देखिन्छ है, अहिले एक्स्ट्रा ट्रायङ्गल देखिसक्यो। हेर्नुहोस् त, यहाँदेखि एउटा यो देखियो, त्यस्तै यहाँदेखि एउटा यो देखियो, यो दुईटा ट्रायङ्गल देखियो। अब योभन्दा बाहेक हामीले अरू खोज्ने हो भने अरू ट्रायङ्गल बनेको लगभग लगभग देखिँदैन। हेर्नुहोस् है, मैले दुईटा भनेको चाहिँ कुन कुन थपेँ त, यो हेर्नुहोस् है, यहाँदेखि यो सेन्टरदेखि यो पोइन्ट र यो पोइन्ट मिलेर एउटा थपियो यो, होइन? त्यस्तै यतापट्टि एउटा थपियो, मतलब यहाँभन्दा बाहेक अरू थपिने अवस्था मैले कहीँ पनि देख्दिनँ। That means दुईटा ट्रायङ्गल अझै थपियो र त्यो भनेको अब कति भयो त, 3 पञ्चे 15, 4 19, 2 21वटा बन्ने देखियो। 21 अप्सनमा छ, अप्सन नम्बर ए। त्यसैले हाम्रो एन्सर अप्सन ए हुन्छ भनेर बुझ्न सक्छौँ है त। ल, यो सँगै अब अन्तिम प्रश्न, सायद तपाईँहरूको अर्को क्लासको पनि टाइम आइसकेको रहेछ, म अलिकति अगाडि गइसकेको रहेछु। Let's try to understand question number 25। के सोधेको छ 25 नम्बर प्रश्नले? यो प्रश्न हेरौँ, फिगर म्याट्रिक्सबाट सोधेको प्रश्न छ, सजिलो प्रश्न छ। के गरेको छ भनेर हेर्नुहोस् है त। यहाँ हेर्नुभयो भने अब तपाईँलाई सिम्पल लजिक म सुनाउँछु, बुझाउँछु, ध्यान दिनुहोस्। यो दुईटा चित्रलाई हेर्नुहोस्, यसलाई हेर्नुहोस्, यो चित्रको यो भाग र यो भाग साझा छ, त्यसैले यहाँ आयो, हेर्नुहोस् है। अनि माथिको भागमा यहाँदेखि यहाँसम्म र यहाँदेखि यहाँसम्म आउने भाग दुईटै चित्रमा छ, त्यसैले साझा भाग यहाँ देखाइयो दुईटै चित्रको। त्यसै गरी हेर्नुहोस्, यसमा हेर्नुभयो भने यहाँदेखि यहाँसम्म आएको यो चित्र र यहाँदेखि यही ठाउँमा यसरी आउने चित्र यहाँ देखिन्छ, त्यसैले साझा भाग यहाँ आयो। फेरि हेर्नुहोस्, यहाँ यति मात्रै छ भनेपछि यति मात्रै चित्र यहाँ आयो यतातिर, मतलब साझा भाग मात्रै देखाएको छ। त्यसो हो भने अब यो चित्रमा यो भाग त माथि बाहिरको चित्रमा साझा भइहाल्यो, यो आउनु पर्यो। अनि तलको चित्रमा त यति मात्रै छ, यहाँ पनि यति मात्रै आउनु पर्यो, त्यसैले यस्तो चित्र बन्नु पर्यो। यस्तो चित्र भनेको चित्र नम्बर डीमा दिएको देख्न सकिन्छ। त्यसैले हाम्रो एन्सर चित्र number D, option number D हुनुपर्छ भनेर बुझ्नु पर्यो। अलिकति फरक तरिकाले सोधेको छ, साझा भागलाई तेस्रो चित्रमा देखाउने गरी सोधेको छ यो प्रश्न। र यो सँगै म यहाँहरूको आजको आइक्यू फिडब्याक सेसनबाट बिदा हुन्छु। हाम्रो राजीव सरले सम्भवतः आएर मलाई वेट गरिसक्नु भएको छ र राजीव सरसँग अब अलिकति समय मैले एक्स्ट्रा लिएकोमा क्षमा माग्दै म यहाँबाट बिदा हुन्छु। नमस्ते, शुभरात्रि। हामी अब अर्को सेसनमा भेट्नेछौँ।
ल, अब हाम्रो इङ्ग्लिसको फिडब्याक कक्षा हुन्छ। एकैछिन हजुरहरू वेट गर्नुहोला, एकैछिनमा इङ्ग्लिसको फिडब्याक कक्षा सुरु भइहाल्छ। हामीले यो लाइभ चाहिँ एकछिन इन्ड गर्छौँ, फेरि स्टार्टिङबाट हुन्छ। सबैजना जोडिनु होला है।